फेरि हिजो कि कहिले हाम्रो कुलमानजी आउनुभयो, प्राइभेट गाडीमा आउनुभयो कि केमा पो आउनुभयो? सरकारी गाडीमा आउनुभयो। खोइ त उहाँको बारेमा चाहिँ लेखेको लेख्नु पर्यो नि त। हेलिकप्टरमा कुदिनुहुन्छ त उहाँहरू मन्त्रीहरू। अनि मन्त्री चाहिँ पार्टीको काम लिएर हेलिकप्टरमा गाडी के अरे सरकारी गाडीमा आउँदा हुने। अनि मेयरले चाहिँ बिचरा होइन, बिचरै भन्नुपर्छ होला होइन, एकचोटि तररा गएको है त्यो है, तररा गएको ए दुरुपयोग गर्यो भने यत्रो हाइटलाई त्यसो नगर्नु न।
तपाईँले हिजोको दिनमा सङ्घर्ष गर्दै गर्दा आफैले बोलेको कुरा होइन त, म सरकारी गाडी चढ्दिनँ, मेरै आफ्नै थोत्रो बाइकमा चढेर हिँड्छु भन्नुभयो नि त। हो, त्यही कुरालाई पोइन्ट आउट गरे हुन् के पत्रकारहरूले, जनताले। अब अहिले चाहिँ तपाईँ कुर्सीमा पुग्नुभयो, अब कुर्सीमा पुगेपछि मन लोभियो, अब आफ्नोमा किन चढ्ने, सरकारी चढ्छु, सरकारीमै हिँड्छु भन्नुभयो। हो, त्यो कुरा हो। अब अरू नेताहरूले त भन्दैनन्, म चुनावपछि म आफ्नै पर्सनल गाडीमा हिँड्छु भनेर त भन्दैनन्, त्यही भएर अरूको कुरा गर्दैनन्। अब तपाईँले चाहिँ पहिला चुनाव जित्नुभन्दा पहिला चाहिँ त्यो भन्नुभयो आफ्नै बाइकमा हिँड्छु भनेर, अब चुनावपछि चाहिँ ठ्याक्कै उल्टो भएपछि मान्छेले पोइन्ट आउट गरे हुन् के कुरो। त्यसरी बुझौँ त, यो औँला मात्रै उठाएर हुन्न के। यो चुनाव आए बेलामा चुप लाएर बस्नुहोस् न यार। कहिले बालेनलाई औँलो उठाउँछ, कहिले रविलाई औँलो उठाउनुहुन्छ, कहिले कुलमानलाई उठाउनुहुन्छ। यस्तो गर्ने भने जनताले पनि अलिकति ए, कस्तो खालको मान्छे रहेछ यार यो भन्ने जस्तो फिल हुन्छ क्या। तेरी।